अब हुँदाहुँदै केही जेन्जीहरूले महेश बस्नेतलाई ठुलै नेता बनाएर छाड्ने पक्का भयो। योभन्दा अगाडि उनी एमाले भित्र दोस्रो लेयरका नेता थिए, तर जेन्जी आन्दोलनपछि दिनौँ जस्तै महेश बस्नेतको चर्चा नेपालको मिडिया र सामाजिक सञ्जालमा हुन थालेको छ। आन्दोलनपछि छेद विच्छेद बनेको एमालेलाई बस्नेतले जुरुक्कै बोकेर 2 महिनाभित्र अन्तरिम सरकारसँग जोडी खोज्ने बनाइदिएको छ। उनले जेन्जीहरूलाई कहिले आतंककारी त कहिले के भनेर उचालेकै उचालेकै छन्, किनकि उनी चाहन्छन् अहिले जेन्जीहरूले उनको विरोध गरून्, जसको कारण भनेको जब जब उनीप्रति सडकमा विरोध र आक्रमणको प्रयास हुन्छ त्यति त्यति नै उनको हाइप एमाले भित्र झन्झनै बढिरहेको छ, किनकि राजनीतिमा सहानुभूतिभन्दा माथि अरू केही पनि हुँदैन। यही जेन्जीहरूको विरोधले गर्दा सेलाइसकेको वा सेलाइरहेको एमालेको कार्यकर्ताहरू जुरुक्क उठ्न थालेको छ, जसको कारण अहिले राम्रो काम गर्ने एमाले माथि चौतर्फी आक्रमण भइरहेको छ भन्ने भाष्य बनाउन व्यस्त छन् महेश बस्नेत। यसैलाई भनिन्छ राजनीति। तर बिचारा हाम्रा कलिला उमेरका जेन्जी भाइ बहिनीहरूले के बुझ्थे र यस्ता राजनीति। आज एमालेका नेता पृथ्वी सुब्बा गुरुङलाई लिएर बस्नेत पुगेका थिए। त्यहाँ पनि उनी आउने थाहा भएपछि केही युवाहरू हातमा प्लेकार्ड बोकेर उनको विरोध गर्न सडकको किनारामा उभिएका थिए। बस्नेतलाई स्कर्टिङ गर्दै बाइकमा आएका उनका कार्यकर्ता र जेन्जीहरूबीच झडप हुँदा एकजना त घाइते नै घाइते समेत भएका छन्। तर आजको यो विरोधले एमाले भित्र बस्नेतको हाइप झनै बढाइदिएको छ, किनकि यदि आज त्यो विरोध नहुन्थ्यो भने उनको बारेमा हामी मिडियाले यसरी समाचार बनाउँदैनथ्यौँ र हामीले समाचार नबनाउँथ्यौँ भने तपाईँहरूले सुन्नु पनि हुन्न थियो, किनकि बजारमा जे कुरा देख्छ त्यही कुरा बिक्छ। त्यसकारण जेन्जीहरूको लगातार विरोधको कारण एमाले भित्र महेश बस्नेतको इमेज पार्टीको लागि जस्तोसुकै परिस्थितिमा पनि लगातार लड्न सक्ने एउटा योद्धा जस्तै बन्दै गइरहेको छ। खैर, म सम्पूर्ण जेन्जीहरूलाई भन्न चाहन्छु, यो बेला कुनै नेताको सडकमा आएर विरोध गरेर बस्ने समय बिल्कुलै होइन। यदि साँच्चै तपाईँलाई कुनै नेता मन पर्दैन भने किन मन पर्दैन, त्यो नेता वा दलले किन चुनाव जित्नु हुँदैन भन्ने कुरा पहिले आफूमा क्लियर हुनुहोस् अनि पछि आफ्नो परिवार र आफन्तलाई सो कुरा बुझाउने प्रयास गर्नुहोस्। किनकि लोकतन्त्र भएको देशमा राजनीति गर्नु, दल खोल्नु, त्यसको प्रचार प्रसार गर्नु, चुनावमा उठ्नु, भोट माग्नु सबैले पाउँछ, सबैको अधिकार हो। यसरी गरेको निषेधको राजनीतिले कसैको भलो हुँदैन र कसैलाई कहीँ पनि पुर्याउँदैन। त्यही कारणले गर्दाखेरि जेन्जी युवाहरू साँच्चै पुराना दल र तिनका नेताप्रति आक्रोश देखाउने नै हो भने चुनावको दिन देखाउनुहोस्, किनकि मतदान नै त्यो हतियार हो जसले देशको नेतृत्व गर्ने र फेर्नेसम्म दम राख्छ। एकपटक कल्पना गरौँ त हरेक घरमा एकजना न एकजना जेन्जी त पक्कै पनि छ। अब यति सबै जेन्जीमा यदि सही राजनीतिक चेतना हामीले पुर्याउन सक्ने हो भने परिवर्तन सम्भव छैन त। अनि ती हरेक जेन्जीहरूले आफ्ना अभिभावकहरूलाई सम्झाउन थाल्ने हो भने के होला? एकचोटि कल्पना गरौँ त। मैले भनेको कुरा मेरो बुवा आमाले नमान्ने भन्ने हुन्छ। यदि मैले सही तरिकाले यो पार्टी यो कारणले ठिक छैन, यो नेता यो कारणले ठिक छैन, यो नेताले देशमा यति भ्रष्टाचार गरेको छ, यो पार्टीको बेलामा देश यसरी बिग्रेको छ भनेर मैले मेरो बुवा आमालाई, अरू कुरा छोड्नुहोस्, मैले मेरो बाबा र मम्मीलाई राम्रोसँगले कन्भिन्स गर्ने, सम्झाउने, प्रमाणसहित सम्झाउने, यस कारणले हाम्रो भविष्य बिग्रियो, देश यसरी बिग्रेको हो नेताहरूले भनेर मैले मेरो बुवा आमालाई कन्भिन्स गर्न सक्यो भने उहाँहरूले पक्कै पनि ती नेताहरूलाई भोट हाल्नुहुन्न होला नि त। किनभने मेरो बाबा आमाको लागि नेताभन्दा ठुलो त छोराछोरी होला नि त। हो, यसै गरिकन जसरी मैले मेरो बुवा आमालाई सम्झाउन सक्छु त्यसरी तपाईँ प्रत्येक जेन्जीले आफ्नो बुवा आमालाई सम्झाउन थाल्नुभयो भने देशमा परिवर्तन आउन कति गाह्रो हुन्छ। केही मतलब असम्भव छ त छैन नि, होइन? त्यस कारणले गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा, एबिसी, नयाँ पुरानो सबै दललाई भोट दिने त तपाईँ र मेरो बाबा आमा नै हो नि। आज यो देश यहाँसम्म पुग्नु भनेको त हिजो हाम्रो बाबा आमाले सही व्यक्तिलाई भोट नहालेर हो नि। त्यस कारणले गर्दाखेरि अब यदि साँच्चै परिवर्तन चाहने हो, पुरानो दलहरूलाई तिरस्कार गर्ने हो या यिनीहरूलाई सच्चिनको लागि खबरदारी गर्ने हो भने त्यो भनेको आउने चुनाव हो। त्यस कारणले सडकमा प्लेकार्ड बोकेर होइन जेन्जीहरू, अब चाहिँ चेतनाको प्लेकार्ड बोकेर हामीभित्र आफूभित्र चेतना बढाउने, आफ्नो घरभित्र चेतनाको प्लेकार्ड बाँड्ने, आफ्नो समाजमा चेतनाको प्लेकार्ड बाँड्ने, आफ्नो गाउँ जिल्ला हुँदै देशमा सचेतनाको प्लेकार्ड बाँड्ने काम गरौँ भनेर म भन्न चाहन्छु। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।